महँगी तथा सहरीकरणका कारण सडक छेउमा बनाइने र सडकमै बेचिने परिकारको बजार बढ्दै गएको छ। सामान्यतः यसरी खुल्ला आकाशमुनि छरपष्ट बेचिने खाना स्वादिलो मानिन्छन् र ताजा जस्तै देखिन्छन्, तर चिकित्सकहरूका अनुसार यसले मानिसको स्वास्थ्यमा गम्भीर असर पारिरहेको हुन्छ। अझ गर्मी मौसममा यस्ता फुटपाथमा बेचिने खानेकुरा बढी अस्वस्थकर मानिन्छ। तर पनि काठमाडौँका व्यस्त चोक तथा चलायमान जनसङ्ख्या बढी केन्द्रित हुने खुल्ला स्थानमा यस्ता मानव स्वास्थ्यमा असर पर्ने खानेकुराको बजार दिनदिनै विस्तार भइरहेको छ, जसले सर्वसाधारणमा फुड पोइजन गराउँछ भने दीर्घकालीन रूपमा पाचन प्रणाली, मृगौला, आन्द्रा लगायतमा समस्या देखिने गरेको छ। यस्ता परिकार बनाउन प्रयोग हुने पानी समेत अशुद्ध हुने र खानेकुरामा अत्यधिक भेनिगर, अजिनामोटो, सोडा जस्ता पदार्थ प्रयोग हुने चिकित्सकहरू बताउँछन्।
फुड पोइजनिङमा हो भने चाहिँ धेरै जसो सुरुमा उल्टी हुन सुरु गर्छ, त्यसपछि डायरिया हुन्छ, कसैलाई ज्वरो आउनु पनि सक्छ नआउनु पनि सक्छ। सबभन्दा त एउटा कुरा त हाइजिन नै हो। हाइजिन जथाभावी बाहिरको कुरा नखाने, खास गरी केटाकेटीहरूमा यो बढी लागु हुन्छ। त्यस्तोमा चाहिँ टाइफाइडहरू हुनेदेखि लिएर भाइरल हेपाटाइटिस हुने, झाडापखाला हुने अलि बढी आउँछ।
परिवर्तित जीवनशैलीका कारण सर्वसाधारणमा खाना खाँदा प्रतिको आकर्षण बढ्दो छ। तर पनि नयाँ नयाँ रोगको कारण मानिएका यस्ता अस्वस्थ परिकारको बजार बढ्दो छ। जथाभावी खुल्ला ठाउँमा बेच्न राखिएका खानेकुराको मापदण्ड र यसले जनस्वास्थ्यमा पार्ने असरका बारेमा सम्बन्धित निकायले चासो नदिनु अर्को समस्या हो, जसले फोहोर र कीटाणुयुक्त खानेकुराको व्यापारलाई
चाय वायमा।
जनता आफै सचेत हुनुपर्छ हैन, जनता आफै सचेत हुनुपर्छ र व्यापारी पनि सचेत हुनुपर्छ। यसले गर्दा स्वास्थ्यको लागि ठुलो हानिकारक हुन्छ। यसलाई एकदम केयर गरेर सरकारले नै व्यवस्थापन गर्नुपर्छ।
सडकका किनारमा खानाका परिकार बेच्ने संस्कृति नौलो होइन। विश्वमा सडकमै खाउँ सडकमै रमाउँ भन्ने सभ्यता र परम्परा विकसित भइसकेको अवस्थामा यस्ता असङ्गठित र अव्यवस्थित व्यवसायलाई व्यवस्थित गर्नु जरुरी छ, जहाँ एउटा ठूलो समुदाय आश्रित छ र ठूल्ठूला होटल तथा रेस्टुराँमा पहुँच नभएकाहरू यही सडकका परिकारमा रमाइरहेका हुन्छन्। सडक पेटीमा परिकार बनाएर बेच्नेहरू भन्छन्, सरकारले गुणस्तर तथा व्यवसायको व्यवस्थापनमा ध्यान दिएमा थोरै लगानीमा सानो व्यवसाय गर्नेहरू आकर्षित बन्नेछन्। यस्ता व्यवसायलाई समस्याका रूपमा नभई सम्भावनाका रूपमा व्यवस्थित गर्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष थापाको साथमा अमृता अर्याल, काठमाडौँ।